भुवन दाईहरूलाई, भाइलाई पनि मेरो, तँलाई म भाइ भनेको छैन, भाइ यता छ रामकृष्ण, तँलाई भाइ भन्छु। एनिवेज, तपाईँलाई मेरो तर्फबाट पनि स्वागत छ। अनि यो अवार्ड भनेपछि चाहे जहाँ गरे पनि यो वास्तवमा एकदम कठिन कुरा हो, यो सजिलो सहज छैन। यसको बावजुद पनि सूर्य इन्टरनेसनल ले जापान जस्तो ठाउँमा, जुन संसारकै सबभन्दा महँगो भनिन्छ त्यस्तो ठाउँमा टोकियोमा यो अवार्ड लास्ट इयर पनि गर्नुभएको थियो र यो वर्ष पनि गर्दै हुनुहुन्छ। यो असाध्यै खुसीको कुरा हो र यो निरन्तरता सधैँ रहिरहोस् मेरो शुभकामना म हाम्रो सम्पूर्ण नरेश भाइ लगायत सम्पूर्ण हाम्रो टिमलाई म दिन चाहन्छु। र जहाँ नरेश छ त्यो कार्यक्रम सफल नहुने त कुरै छैन, किनभने ऊ असाध्यै जुन जुन उसमा जान्छ ऊ एकदमै डेडिकेसनका साथ काम गरिराखेको हुन्छ। सो त्यसको प्रतिफल पनि हामीले देख्न पाउँछौँ। यही शुभकामना दिँदै म यहीँ राख्न चाहन्छु। धन्यवाद।
Thank you दिदी। अब म भुवन दाईको छेउमा आइपुगेको छु। दाईको अनुभव छ गत वर्षको, दाईको आफ्नो छोटो अनुभवसँगै शुभकामना।
Thank you Naresh. विकास बोर्डका अध्यक्षज्यू, यस कार्यक्रमलाई जापानमा भव्य आयोजना गर्ने जमर्को बोक्नुभएको भाइ बासु लामिछाने, चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, मेरो फेभरेट कन्यादानको हिरोइन गौरी मल्ल, सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू र चलचित्रलाई माया गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चलचित्र प्रेमीहरू, भन्नुपर्ने कुराहरू सबै वासुदेवजीले, नरेशजीले भनिसक्नु भएको छ। र लास्ट टाइम पनि प्रदीपजी हामीहरू पनि गएको थियौँ, प्रशान्त ताम्राकार हामीहरू गएको थियौँ। 100% भयो। लास्ट टाइम मेरो एक्सपिरियन्समा पनि म यही भन्छु, जापान जस्तो ठाउँमा एउटा विदेशी ठाउँमा बसेर पनि यत्रो कार्यक्रम आयोजना गर्न आँट गर्नु र त्यो कार्यक्रमलाई यति भव्यसँग सफल बनाउनु भएको थियो भाइ बासुले, यो मैले पनि प्रत्यक्ष एक्सपिरियन्स गरेको छु। वेल अर्गनाइज, कुनै कार्यक्रममा कुनै त्रुटि थिएन र त्यो कार्यक्रम कसरी सम्भव भयो होला, कसरी गर्न सक्नुभयो होला, अब सेकेन्ड टाइम जरुर उहाँले गर्नुहुन्न होला भन्ने लागेको थियो। तर फेरि सेकेन्ड टाइम त्योभन्दा पनि राम्रो उत्साहले त्योभन्दा अझ भव्य गर्ने जुन प्रयास बासु भाइले गर्नुभएको छ, यसको लागि हामी सम्पूर्ण चलचित्रकर्मीहरूले उहाँलाई हृदयदेखि धन्यवाद दिनु नै पर्छ। र यति धेरै यति टाढा बसेर नेपाली कला संस्कृतिको, नेपाली कलाकारको लागि उहाँले मरिहत्ते गरेर गर्नुभएको छ। र हाम्रो not only award programme मात्रै, हाम्रो चलचित्रहरू प्रदर्शन गर्ने क्रममा पनि जापानमा उहाँले गर्दै हुनुहुन्छ। यो पनि एउटा ठुलो योगदान उहाँले गर्नुभएको छ। यसबाट के झल्किन्छ भने उहाँ साँच्चीकै नेपाली कला, नेपाली कलाकार, नेपाली चलचित्रप्रति साँच्चीकै उहाँको मन हृदयमा उहाँको यो आस्था छ र उहाँको यो कार्यक्रम एकदम सफल होस्। र अघि गौरीले भनेको जस्तै यो कार्यक्रम सफल हुनलाई भाइ समीर बलामी र नरेशको ठुलो हात हामीले देखेको छौँ र यसपालि पनि नरेश र समीर बलामीको संयुक्त उसमा यो पहिलाको भन्दा पनि सुपर डुपर दामी प्रोग्राम हुन्छ भन्ने लाग्दछ। र अल the best सबै टोलीलाई, the best, all the best भन्न चाहन्छु। Thank you very much.